यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका सचिव र पूर्व शिक्षा मन्त्री दिलेनाथ शर्मा हुनुहुन्छ। शर्माजी, दिलेनाथ शर्माजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस् ऋषिजी, धन्यवाद छ।
अब हाम्रो देशमा राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुको कुरा गर्ने हो भने, आजको दिनको कुरा गर्ने हो भने आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपालका मजदुरको अवस्था कन्त बिजोग छ, ठुलो समस्यामा छन् मजदुरहरू। तपाईँको पार्टी श्रमजीवी जनताको लागि काम गर्ने पार्टीले आज मजदुरको लागि केही गर्यो?
नेपाल कम्युनिस्ट पार्टी माओवादी आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा सम्पूर्ण संसारहरूका मजदुरहरूप्रति हार्दिक शुभकामना दिन चाहन्छ। उनीहरूको चाहिँ हक अधिकार सुनिश्चित होस्, उनीहरूले चाहिँ आफ्नो सम्मानजनक समाजमा सम्मानजनक जीवन बाँच्न पाउने स्थिति चाहिँ संसारभरिका मजदुरहरूको सिर्जना होस्। आज तपाईँको यो महत्त्वपूर्ण मिडिया मार्फत म मजदुर वर्गलाई यही शुभकामना र सन्देश दिन चाहन्छु।
त्यसो भए मजदुरहरूलाई अधिकार दिनुपर्छ, मजदुरहरूलाई सम्पन्न बनाउनुपर्छ भन्ने पक्षमा तपाईँको पार्टी छ। तर आज देशमा मजदुरहरूले अझै पनि अधिकार पाएका छैनन्, श्रमको सम्मान भएको छैन हाम्रो देशमा। महँगीको मारमा छन् श्रमिक समुदाय, उनीहरूको पीडा डरलाग्दो छ, त्यतातिर ध्यान दिनुभएको छ?
बिल्कुलै म आज होइन, हिजो अस्तिदेखि नै मजदुरहरूको यो चाहिँ 1 मईको दिन आउँदैछ। त्यो 1 मईको दिन संसारभरिका मजदुरहरूको स्थिति के होला, कस्तो होला, अवस्था के होला, प्रत्येक घर घरमा चाहिँ मजदुरहरू छन्, प्रत्येक चाहिँ कारखानाहरूमा मजदुरहरू छन्, प्रत्येक खेतमा मजदुरहरू छन्, प्रत्येक चाहिँ बारीमा मजदुरहरू छन्, प्रत्येक चाहिँ भारी बोकेर हिँड्ने भरियाहरू छन्, मजदुर भरियाहरू छन्। अब तिनीहरूको चाहिँ यो समाजमा सामाजिक रूपले सम्मानजनक अवस्था कसरी आउला, उनीहरूलाई बाँच्ने बस्ने, उनीहरूलाई सम्मानजनक जीवन जिउने, सम्मानजनक किसिमले उनीहरूको बालबच्चाहरूको चाहिँ पठन पाठन र समाजमा चाहिँ उनीहरूलाई अगाडि बढाउने त्यो वातावरण कसरी सिर्जना होला, यो समाजको विभेद कसरी चाहिँ अन्त होला भन्ने बारेमा मलाई चाहिँ असाध्यै चिन्ता लागेको थियो। अब तपाईँको घरमा पनि तपाईँको त्यहाँ त्यति चाहिँ उसमा पनि तपाईँ मालिक हुनुहुन्छ, तपाईँको चाहिँ तल चाहिँ मजदुरैहरू छन्, काम गर्ने सम्पूर्ण मजदुरहरू छन्। एक किसिमले तपाईँ आफै पनि एक किसिमले मजदुरै हो। यसो हुँदाखेरि अब यो मजदुरको स्थितिलाई सामाजिक सम्मान, सामाजिक मर्यादा, सामाजिक यो चाहिँ विभेद, समाजमा भएको विभेद, मजदुर भनेपछि तल होचो अर्घेलो गर्ने, अलि विभिन्न वर्गलाई होचो अर्घेलो गर्ने, हेला गर्ने, उसलाई चाहिँ अब समाजमा अझै पनि छुवाछुत, एउटा चाहिँ दलित वर्गै भएर वर्ग बनेर बस्नुपर्ने, यी सम्पूर्ण चाहिँ श्रमजीवी जनताहरूको चाहिँ हक अधिकार कसरी सुरक्षित होला, यिनलाई चाहिँ कसरी सामाजिक रूपले यिनलाई चाहिँ उठाउन सकिने होला भन्ने विषयमा त करिब करिब एक हप्तादेखि नै मेरो चाहिँ दिमागमा यो खेलिराखेको विषय हो। आज तपाईँले आफ्नो चाहिँ यो महत्त्वपूर्ण समय दिनुभयो मलाई। मलाई त असाध्यै त्यो बारेमा चाहिँ के गर्ने, कसरी होला, हिजो हामी यत्रो चाहिँ लडाइँ लडेर आयौँ, हुन त केही हक अधिकारहरू उनीहरूलाई चाहिँ सुनिश्चित गर्ने भनेर आएको। अहिले पनि किसान र मजदुरका हक अधिकारहरू राज्यको नीति निर्माण गर्ने थलोमा चाहिँ व्यवस्थित गर्न संविधान बनाउने बेलामा पनि हामीले व्यवस्थित गर्न सकिएको छैन। अब यो विषय चाहिँ एउटा गम्भीर विषय हो, गम्भीर विषय उठाउनु भयो ऋषिजी, तपाईँलाई धन्यवाद छ।
होइन, मजदुरहरूको बारेमा म बारम्बार बोलिराखेको छु होइन, श्रमजीवी जनताको बारेमा। किन भन्दाखेरि हाम्रो देशमा रोजगारी छैन, उद्योग धन्दा छैन र उद्योग धन्दामा काम गर्दा, उद्योगहरूमा काम गर्दाखेरि मजदुरहरूले भनेको जति पारिश्रमिक पाउँदैनन्। समस्या त्यहाँनिर छ। मजदुरहरूले जीवन कसरी निर्वाह गरिरहेछन् भन्दाखेरि काली लाग्दो नै छ दिलनाथ शर्माजी उनीहरूको अवस्था। देशभरिको मजदुरहरूले यो कार्यक्रम सुनेर बसेका छन्।
हो,
मजदुरहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
सम्पूर्ण तपाईँले जे विषय उठाउनु भएको छ नि, यो महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यो तपाईँको चिन्ता हामी सबैको, हामी सबै यो मानव जाति, मानव अधिकार, मानवताको समान सम्मान गर्ने, अब हुन त संसारभरि मानवताको सम्मान गर्ने संसारका कुनै पनि लोकतान्त्रिक मुलुकहरू सबभन्दा ठुल्ठुला पुँजीवादी देशहरूले पनि सम्मान नगर्ने भनेर भन्दैनन्, तर पनि त्यहाँको विभेदको अवस्था देख्दाखेरि, त्यहाँ श्रमिक र त्यहाँको चाहिँ मालिकको चाहिँ अवस्था देख्दाखेरि अब यो चाहिँ भन्ने संसारमा भन्ने कुरा भएको छ। तर पनि संसारका मजदुरहरूले अहिले पनि हक अधिकारहरू र सम्मानजनक किसिमले समाजमा बस्ने बाँच्ने पाउने अधिकारहरू पाएका छैनन्। यो चाहिँ केवल राष्ट्रिय विषय, हाम्रो मात्रै विषय नभएर अन्तर्राष्ट्रिय विषय पनि हो।
तर हाम्रो देशको अवस्थामा विशेष गरी अन्तर्राष्ट्रिय विषय भए पनि हामीले हाम्रा देशका मजदुरहरूलाई, खेतमा काम गर्ने मजदुरहरू, कृषि मजदुरहरू, कारखानामा काम गर्ने मजदुरहरू, अब कारखानामा काम गर्ने मजदुरहरूलाई मन लागे चाहिँ मालिकले चाहिँ राखिदिने, मन लागे निकालिदिने, उसलाई चाहिँ चित्त बुझेन भने निकालिदिने। अब चाहिँ मालिकहरू चाहिँ नीति निर्माण गर्ने थलोमा यहाँ चाहिँ मन्त्रीहरू बन्ने, उनको चाहिँ कारखाना काम गर्ने मान्छे अर्को पार्टीको भयो भने निकालिदिने। अब यस्तो किसिमको चाहिँ विभेद, यस्तो किसिमको अन्याय अत्याचार हामीले चाहिँ प्रत्यक्ष रूपमा यी चाहिँ हाम्रो देशमा हाम्रै ठाउँमा हामीले चाहिँ भोगिराखेका छौँ। माथि चाहिँ संसदमा छन्, पार्लियामेन्टमा छन्, उनका कारखानाहरू छन्, उनी पुँजीपतिहरू छन्, उनले देशभित्र मात्रै होइन विदेशमा पनि लगानी गरेका छन्। देशको चाहिँ स्रोत साधनहरू विदेश लगेर विदेशमा यहाँ कारखाना खोल्नुभन्दा विदेशमा कारखाना खोलेका छन्। यहाँ कारखाना काम गर्ने मान्छेहरूलाई यिनै प्रतिनिधि सभामा भएका हक अधिकारहरू सुनिश्चित गर्ने ठाउँमा, नीति निर्माण गर्ने ठाउँमा बसेका व्यक्तिहरूले उनका कारखाना भएका मजदुरहरूलाई उनको चाहिँ पार्टीलाई समर्थन गरेन भने मेरो पार्टीको चाहिँ सदस्य बन, मेरो पार्टीको सदस्य बन्दैनस् भने त चाहिँ मेरो कारखाना काम गर्न पाउँदैनस् भनेर निकालेका हामीसँग चाहिँ पर्याप्त चाहिँ यहाँ चाहिँ केहरू पीडाहरू चाहिँ छन् ऋषिजी।
होइन, समस्या छ। अब तपाईँलाई म हाम्रो देशमा कानुन राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ भनेर हामी भन्छौँ, तर फेक पत्रले पक्राउ परेका रेशम चौधरीको 5.5 घन्टापछि रिहा भए उनी हिजो दिल्ली बजार कारागारमा पुगे। किन यस्तो हुन्छ हाम्रो देशमा भन्नुहोस् त?
अब यो चाहिँ हुन त अब विवेक गुमाएको अधिकृत भनेर आज यहाँ एउटा कान्तिपुर चाहिँ मिडियाले लेखेको छ होइन, विवेक नपुऱ्याएको चाहिँ प्रहरी भनेर भन्छ। त्यो अधिकृतले कुनै पनि अदालतमा काम गर्ने, कुनै पनि अफिसमा काम गर्ने तल्लो स्तरको अधिकृतले माथिको निर्देशन बिना उसले चाहिँ कुनै प्रकारको पत्र लेख्न सक्दैन। उसले चाहिँ ऊ व्यक्तिगत रूपमा उसले विवेक गुमाएको, ऊ चाहिँ विवेक नभएको मान्छे मात्रै हो। यसरी चाहिँ निष्कर्ष निकाल्दाखेरि यो चाहिँ यति अलिकति त्यति ठिक भएन कि अदालतमा अदालतको कर्मचारीले अदालतको माथिल्लो स्तरको चाहिँ निर्देशन बिना उसले पत्र लेख्न सक्दैन। एक दोस्रो कुरा प्रहरीले प्रहरी निर्देशन मान्ने अनुशासित चाहिँ एउटा संस्था हो, उसले माथिल्लो चाहिँ निर्देशन बिना तल काम गर्दैन। रेसम चौधरी केवल एउटा सामान्य नागरिक होइन, ऊ चाहिँ एकजना पार्टीको सत्तारूढ पार्टी सत्ता यो चाहिँ अहिलेको प्रत्यक्ष सत्तालाई समर्थन गर्ने ऊ चाहिँ एउटा पार्टीको नेता हो। त्यो नेतालाई पक्राउनको लागि माथि गृहको आदेश नभइकन, माथिको निर्देशन नभइकन प्रहरी एक्लै चाहिँ गएर उसले चाहिँ विवेक गुमाएर प्रहरीले गएर चाहिँ पक्रेको छैन, किनभने पक्री भनेर चाहिँ निर्देशन भएको छ, माथिको निर्देशन छ। त्यसो हुँदाखेरि यो विषय अलिक गम्भीर विषय हो। यो चाहिँ रेसम चौधरी विरुद्ध राज्य सत्ता नै लागेको हो कि भन्ने, अब यो त अब छानबिन त कति हुन्छ कति हुँदैन, यस्ता छानबिन त नहुन पनि सक्छन् राज्य सत्ता लगाइसकेपछि होइन। तर निष्कर्ष चाहिँ यो सही निष्कर्ष आउँछ कि आउँदैन। तर मलाई चाहिँ प्रहरीले विवेक गुमाएर अथवा चाहिँ त्यो चाहिँ चिठी लेख्ने चाहिँ त्यो कर्मचारीले विवेक गुमाएर यो चाहिँ घटना भएको, रेसम चौधरीले पक्रिएको, गिरफ्तार भएको भन्ने त मलाई लागेन। यो चाहिँ मेरो चित्तले मान्ने मान्दैन कि मैले हिजोदेखि नै विश्लेषण गर्न कोसिस गरिराखेको छु, यो किन यसरी लेख्यो। यताउता साथीहरूलाई न्याय क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि मैले सोधेँ,
होइन, हाम्रो देशमा सर्वोच्च अदालतको इजलासको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, इजलासको अधिकारको शाखा अधिकृतबाट अपहरण भएका शाखा अधिकृतले एउटा पत्र लेख्दैमा प्रहरीले समात्नुपर्छ भन्ने छैन। कि त अदालतको निर्देशन आउनु पर्यो, अदालतको आदेश आउनु पर्यो।
अहिले पनि हो ऋषि पर्यो। त्यो पनि फेरि कस्तो हुन्छ भने ऋषिजी,
त्यो त कानुनी राज्यको धज्जी उडायो सरकारले भन्ने प्रश्न उठेको छ।
अदालतमा पत्र लेखेको कतिपय ठाउँमा 6 महिनापछि आउँदैन, 3 महिनापछि पनि आउँदैन, प्रहरी कहाँ आइपुग्दैन, 1 वर्ष लाग्छ त्यहाँबाट अदालतबाट प्रहरी कहाँ आउन। कतिपय पत्रहरू कतिपय विषयमा कतिपय मान्छेको विषयमा लेखेका पत्रहरू चाहिँ आउनको ऊ 1 सेकेन्डमा चाहिँ त्यहाँ पत्र लेख्छ, 1 सेकेन्डमा चाहिँ हस्ताक्षर हुन्छ, 1 सेकेन्डमा यतातिर चाहिँ उनीहरूको तयारी भइरहेको छ, पार्टी एकताको तयारी भइराखेको छ, 1 सेकेन्डमा चाहिँ त्यो पत्र चाहिँ प्रहरी कहाँ पुग्छ, त्यहाँ चाहिँ निर्देशन हुन्छ। त्यसपछि चाहिँ उतिखेर 1 सेकेन्डमा चाहिँ त्यसको चाहिँ यो चाहिँ सबै चाहिँ कामहरू तय हुन्छ। आधा घन्टाभित्र 1 घन्टाभित्र नपुग्दै अदालतदेखि प्रहरीसम्म, गिरफ्तारदेखि चाहिँ दिल्ली बजार खोरसम्म पुर्याउने काम त एक घन्टाभित्रैमै यो सम्पूर्ण सम्पन्न भएको छ। यो चाहिँ राज्यको माथिल्लो तहको नीति निर्माण गर्ने ठाउँबाटै निर्देशन भएर निर्देशित यो चाहिँ यो रेसम चौधरीको चाहिँ फन्डा हो, यो चाहिँ घटना हो भनेर भन्नलाई चाहिँ अन्यथा होला जस्तो मलाई लागेन। मलाई त मेरो चाहिँ विवेकले चाहिँ यस्तो देख्छ ऋषिजी।
अब हामी अर्को प्रसङ्गमा जाउँ। सरकार र शिक्षकको बिचमा सहमति भयो, एक महिनापछि 9 बुँदे सहमति भयो र आजबाट शिक्षकहरू विद्यालय फर्कँदैछन् र असार 15 भित्र विद्यालय शिक्षा विधेयक जारी गर्ने सहमति भएको छ। यो कारण होला।
विद्यालय शिक्षा विधेयक मलाई चाहिँ अब यो शिक्षा विधेयक त 2079 आजभन्दा 12 वर्ष पहिला मैले आफैले तयार गरेर राम्रो के अरे चाहिँ अध्यादेश मार्फत मैले रामवरण, त्यस बेला रामवरण हुनुहुन्थ्यो राष्ट्रपति, रामवरणजी कहाँ पुऱ्याएँ। रामवरणजीले मलाई बोलाउनु भयो। दिननाथ चाहिँ मैले चाहिँ यो अध्यादेश अगाडि बढाउन सकिनँ। मलाई चाहिँ राजनीतिक दलहरूबाट पनि दबाब आयो। राजनीतिक दलका चाहिँ जुन सङ्गठनहरू छन् ती सङ्गठनले पनि यो राज जारी नगर भनिदिनु, इमान्दारीपूर्वक भन्नुभयो। म उहाँलाई असाध्यै सम्मान गर्छु, मेरो चाहिँ उहाँले गर्नु भएन, उहाँले यस्तो किसिमको बाध्यतामा पर्नुभयो। त्यो ऐन चाहिँ आउन सकेन। यदि त्यो ऐन उस बेला आइदिएको भए अहिलेसम्म यी समस्याहरू कहिल्यै पनि पटक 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 शिक्षकहरूले चाहिँ सडकमा रुनुपर्ने, सडकमा चाहिँ यसरी चाहिँ कल्लाउन पर्ने, यत्रो दुःख पाउनु पर्ने, यसरी चाहिँ कुटपिट भएर के अरे चाहिँ यसरी चाहिँ उ गर्नुपर्ने यो स्थिति रहन्थ्यो र उही बेला हुन्थ्यो। आखिरी यसलाई रोक्ने अहिले सत्तारूढ दलका पार्टीका नेताहरू, त्यो पार्टीका चाहिने भातृ सङ्गठनहरू, यिनी शिक्षक सङ्गठनहरू, अनि त्यसपछि अब यतातिर अलिकति बाहिर चाहिँ निजी विद्यालयहरू सञ्चालन गर्ने सञ्चालकहरूले चारैतिरबाट घेरेर रामवरणजीले त्यसलाई चाहिँ त्यो अध्यादेश मार्फत गएको ऐनलाई उहाँले ल्याउन सक्नु भएन। अब अहिले चाहिँ सम्म पनि त्यो ऐन ल्याउने भन्दाखेरि आखिरी रोक्ने कसले? हामी सरकारमा छौँ, माओवादी सरकारमा छ, सत्तामा छ, एमाले सरकारमा सत्तामा, अहिले त सबभन्दा 2/3 चाहिँ बलियो सरकार चाहिँ एकैचोटि छ। यो सरकारले चाहिँ पास त्यो चाहिँ ऐनलाई आफ्नो अनुकूल बनाएर पास गरिदिए पनि केही फरक पर्थेन, आफ्नो अनुकूल बनाएर त्यसलाई चाहिँ पास गर्न पनि गर्दैन र बल्झाइराख्छ। अब चाहिँ बिचरा हाम्रो चाहिँ भट्टराईले चाहिँ विद्या भट्टराईले शिक्षा मन्त्रीले मैले ल्याउँछु भनेर मेहनत त गर्नुभएको थियो, तर उहाँलाई पनि चाहिँ परिस्थितिले के अरे उहाँले पनि त्यहाँ चाहिँ बसेर गर्ने स्थिति भएन, उहाँले चाहिँ बाध्यतावश चाहिँ राजीनामा दिएर निस्कन पर्ने स्थिति भयो। त्यसो हुँदाखेरि मलाई यो ऐन आइदियोस् भन्ने म शुभकामना दिन चाहन्छु। शिक्षकहरूको माग एउटा चाहिँ पुरा भयो, शिक्षकहरूले त्यति जस्तो रूपमा आए पनि जे भए पनि एउटा माग थियो, जस्तो जस्तोसुकै रूपमा आओस् यो चाहिँ आइदियोस्। शिक्षकहरूको यो चाहिँ अहिले गरेको यो चाहिँ दुःखको परिणाम चाहिँ यसले सकारात्मक मोड लियोस् भन्ने मैले चाहन्छु। र केही मागहरू छन्, अब सरकारले पुरा गर्छु भनेर चाहिँ प्रतिबद्धता जनाएको छ। अब यो सरकार चाहिँ कति इमान्दारीपूर्वक चाहिँ उपस्थित हुन्छ हेर्न त बाँकी नै छ ऋषिजी।
अब हाम्रो देशको शिक्षा क्षेत्रलाई सुधार्नुपर्छ दिननाथ शर्माजी। शिक्षा क्षेत्र अहिले पनि ठुलो समस्यामा छ, पीडामा छ र सामुदायिक विद्यालयको अवस्था पनि कमजोर छ। तपाईँले गाउँघरमा जानुहोस्, म त अहिले गाउँघरमा पुगेको छु, विभिन्न गाउँमा जान्छु, गाउँपालिकामा पालिका सरकारको कुरा गर्दाखेरि नगरपालिकामा पुगेको छु, त्यहाँको जनताको पीडा डरलाग्दो छ। शिक्षा क्षेत्रको कुरा गर्दाखेरि शिक्षालाई हामीले सुधार्न सकेका छैनौँ। म तपाईँलाई कपिलवस्तुको एउटा पालिकाको उदाहरण दिन चाहन्छु, जहाँ एकजना पालिकाभरिमा एकजना मात्रै थायी शिक्षक छ, एकजना, यस्तो अवस्था छ एउटा पालिकामा। दुर्योधन पालिका गाउँपालिकाको कुरा गर्न चाहन्छु म, कपिलवस्तुको। त्यो अवस्थामा हाम्रो देशको शिक्षा क्षेत्र छ।
बिल्कुलै यो चाहिँ शिक्षा त म चाहिँ स्वयं आफै मास्टर, म 18 वर्ष मैले मास्टर भएर पढाएँ ऋषिजी। अनि त्यसपछि शिक्षकका हक अधिकारको लागि भनेर 36 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको म संस्थापक सदस्य पनि हुँ। त्यसै कारणले मेरो जागिर गयो, म चाहिँ भूमिगत हुनु पर्यो, म चाहिँ राजनीतिमा सक्रिय रूपमा चाहिँ लाग्न पर्ने स्थिति भयो। म के अरे 39 सालमा मेरो जागिर गएर 18 वर्षको जागिर गरेर म आफै चाहिँ भूमिगत भएर चाहिँ राजनीतिमा पनि लाग्न पर्ने स्थिति भयो, राजनीतिमा आएँ। मलाई शिक्षकका मर्महरू, शिक्षकको चाहिँ स्थिति अवस्था सबै कुरा थाहा छ। मैले गाउँमा अहिले गएर देखेको छु। जुन हामीले बनाएका विद्यालय हुन्, विद्यालयहरूमा चाहिँ जहाँ 2000 3000 विद्यार्थी हुन्थे, अहिले चाहिँ 300-400 भन्दा विद्यार्थी, 200-300 भन्दा विद्यार्थीहरू छैनन्। गाउँघरको स्थिति त्यो छ। एकातिर शिक्षकहरूको समस्या छ, अर्कोतिर थायी शिक्षकहरू छैनन्, अर्कोतिर योग्य शिक्षकहरू, विषयगत शिक्षकहरू छैनन्। अहिले चाहिँ को चाहिँ जुन परीक्षाको परिणाम आउँछ, यहाँ चाहिँ सहर बजारमा बस्ने अलिकति सम्पन्न यी चाहिँ निजी विद्यालयहरूले निकालिदिएको चाहिँ प्रतिशतको आधारमा 51-52% भनिन्छ प्रतिशत, त्यस्तै किसिमको तलको चाहिँ प्रतिशतको अवस्था त्यस्तै छ।
तल चाहिँ गाउँघरका चाहिँ गरिब गुरुबाका छोराछोरी पढ्ने स्कुलहरूको अवस्था चाहिँ बिजोग छ। अब अर्कोतिर उच्च शिक्षाको कुरा गर्नुहुन्छ भने म चाहिँ स्वयं अहिले चाहिँ विद्यार्थी भएर अब त्रिभुवन विश्वविद्यालयमा पढ्दैछु, बुद्धिज्म पढ्दैछु, त्यहाँ जान्छु, कहिलेकाहीँ देख्छु त्यहाँको चाहिँ हालत, त्यहाँको चाहिँ राजनीतिक स्थिति, त्यहाँको चाहिँ वातावरण, त्यहाँको चाहिँ व्यवस्था, त्यहाँको चाहिँ प्रशासन, यस्तो किसिमको चाहिँ भद्रगोल, त्यहाँको चाहिँ पाठ्यक्रम, त्यहाँका पाठ्य पुस्तकहरू, त्यहाँ चाहिँ राजनीतिक स्वार्थ, एउटा स्वार्थ छ भने एउटाले एउटा चिज राख्छ, अर्कोले अर्को चिज हटाइदिन्छ। अनि त्यसपछि यस्तो किसिमको अनियन्त्रित, यस्तो किसिमको अव्यवस्थित सायद संसारको कुनै पनि ठाउँमा हुन्छ होला। हुन त चलिराखेको छ, आफ्नो किसिमले चलिराखेको छ, तर संसारमा कहीँ पनि यस्तो किसिमको अव्यवस्थित, यस्तो किसिमको राजनीतिक हस्तक्षेप, यस्तो किसिमको चाहिँ नि जथाभावी अयोग्य असक्षम मान्छे, मेरो पार्टीको मान्छे भयो भने अयोग्य असक्षम मान्छेलाई चाहिँ त्यहाँ लगेर उपस्थित नगराइ नहुने, नालायक मान्छेहरू नीति निर्माण गर्ने ठाउँमा अथवा चाहिँ माथिल्लो स्तरमा मेरो पार्टीको छ भने त्यसलाई चाहिँ त्यहाँ नपुर्याइ नहुने, त्यसले राम्रो काम गरोस् कि, परिणाम दियोस् कि, यो शिक्षा सुधारोस् कि भन्ने छैन।
होइन, यसबारे हामीले बहस गर्नै पर्छ। हेर्नुहोस्, शिक्षामा राजनीति हस्तक्षेप छ, त्यो मुक्त हुनै पर्छ।
यो चाहिँ राजनीतिक अति राजनीतिकरणका कारणले यो शिक्षा क्षेत्रमा तल विद्यालय शिक्षादेखि माथि चाहिँ विश्वविद्यालयको शिक्षासम्म अति राजनीतिकरण, अति स्वार्थ, राजनीतिक स्वार्थ, नीतिगत भ्रष्टाचार, यसको कारणले नै यो सम्पूर्ण चाहिँ बिग्रेको चाहिँ देख्दा, लतालिङ्ग भएर बिग्रेको देख्दाखेरि हुन त हामी एउटा जिम्मेवार पार्टीको हामी आफै पनि नीति निर्माण गर्ने जिम्मेवार ठाउँमा हामी पनि छौँ। है तेरी कस्तो अहिले जिन्दगीभरि के काम गरिएछ, यस्तो किसिमको जतासुकै यसलाई सुधार्ने भनेर, यसलाई व्यवस्थित गर्ने भनेर यत्रो जीवनमा दुःख पाएर यत्रो चाहिँ गरेर आइयो। अहिले यहाँसम्म आउँदाखेरि पनि सापेक्ष रूपमा कमसेकम सुधार त हुनुपर्छ, अलिकति सुधार त हुनुपर्छ। यो चाहिँ नि मुख्यतः के रहेछ भन्दाखेरि मान्छेको चेतनामा, मान्छेको चाहिँ सुझबुझमा, इमान्दारीमा चाहिँ परिवर्तन नआएसम्म त्यो चाहिँ कुनै दलमा, कुनै चाहिँ बहुमत, कुनै अल्पमत, यसले चाहिँ केही गर्ने रहेनछ।
होइन, यसबारे फेरि बहस गरौँला, शिक्षा क्षेत्रलाई सुधार्नको लागि बहस गरौँला।
प्रचण्डले हिजो चाहिँ
समय दिनुभयो दिनराज शर्माजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हामी बहस गरौँ, आगामी दिनमा लगातार बहस गरौँला।
हस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।